तर मैले चाहिँ 10 किलोमा राखेको छु, यो 10 किलो बिउ यो।
हजुर,
म चाहिँ 20 किलो बिउ 20 किलो मेरो कोठामा थन्केछ।
क्यामेरामा के भयो?
त्यही भन्छन् त, टाउको नकाटेसम्म छोड्नुहुन्न, तिखाकुना एकजनाको टाउकै काट्नुपर्छ भन्छन् ठेकेदार।
अनि कसले यो टाउको काट्ने भन्ने
अब ठेकेदारले भन्छन्, अब कसको वडा अध्यक्ष त आउँदै आएन, त्यति आएन। एक दिन आएर मेयर आएर त्यत्तिकै अलिअलि हने भने गरे जस्तो गरे, त्यहाँ गइ गए। न वडा अध्यक्ष आउँछन् न मेयर आउँछन्, कोही पनि आउनन् यहाँ।
भने।
हामीले के भन्ने सुन्नु पऱ्यो नि, स्थानीय तहले हाम्रो भनेको टेन्ट पऱ्यो, सुन्नु पऱ्यो, जनता र पिँढीका बुझिदिनु पऱ्यो, बुझे पनि हुन्छ, नबुझ्नेले के भन्ने?
यस्तो बिउहरू पनि देखाइदिन, थुक्न राखेको बिउ।
स्थानीय तहले के भन्ने, के कोहीले हेरेकै छैन, कोही के हेऱ्यो स्थानीय तहले आएर अहिलेसम्म।
धान खेती त हुँदैन, त्यसै यो लाज कटाउन गाउँको सामने लाज नकटाइनु हुने रोपेर पनि धान त।
दर्शकवृन्द, हामीले यसभन्दा अगाडि पनि तिखाकुनाका पञ्चपुरी नगरपालिका वडा नम्बर 5 तिखाकुनाका जनताले रोपाइँ गर्न पाएनन् भन्ने एउटा भिडियो हालेको पोस्ट गरेका थियौँ। त्यो भिडियो हालिसकेपछि उक्त काम गर्ने भेरी डाइभर्सनको जो ठेक्का पाउनु भएको थियो, ठेकेदारले चाहिँ म चाहिँ 5-7 दिनभित्रमा बनाउँछु भनेर भन्नुभएको थियो। आज चाहिँ हामी यस विषयमा फलोअप गर्नको लागि यस तिखाकुनामा आइपुगेका छौँ। हजुरको नाम?
भीमबहादुर विक।
अनि यो तपाईँ आज जोत्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँलाई खास यो समस्या के के कारणले गर्दा समस्या आएको छ? अहिलेसम्म चाहिँ तपाईँको 12 गते भइसक्दा पनि तपाईँहरूले रोपाइँ चाहिँ गर्न पाउनु भएको छैन।
समस्या सबभन्दा यो ठेकेदारको लापरवाही।
हजुर,
यो सबैभन्दा त हाम्रो सबभन्दा अगाडि रोपाइ हुन्थ्यो, हाम्रो जेठको महिनै रोपाइ हुन्थ्यो हाम्रो।
जेठमा रोप्नुहुन्थ्यो।
असारको लगभग लगभग 1-2 गते रोपाइ लास्ट रोपाइ भ्याइन्थ्यो हाम्रो।
हजुर
अहिले यो ठेक्का परेर यो ठेकेदारले हो कि अब यो नगरपालिकाले हो कि लापरवाही गरेको त्यो कारण के हो त्यो बुझ्न सकिएन।
हजुर
तर यो ठेकेदारकै लापरवाही, हामीले ठेकेदारसँग पनि झगडा पाड्यौँ, बोल्यौँ।
हजुर हजुर,
अन्त एउटा ठेकेदारको भनाइ के छ भनेपछि तिमीहरू काममै जान्दैनौ। अरे हाम्रो लागि ठेक्का थोरै न लग्यो उसले, हामी यो गाउँको मान्छे जाला काम गर्दैला, त्यसको लागि त ठेक्का लग्यो होइन, त्यहीबाट त उसले ल्याउने हो।
हो हो हजुर।
गल्ती चाहिँ ठेकेदारकै देखिए है।
अनि के सोच्नु भएको छ अब तपाईँहरूले? अब धान खेती तपाईँहरूको होला जस्तो सोच्नु भएको छ?
धान खेती त हुँदैन, त्यसै यो लाज कटाउन गाउँको सामने लाज नकटाइनु हुने रोपेर पनि धान त के हुने हो र, धानको समय गइहाल्यो, धान के हुने हो र,
अनि स्थानीय तहलाई अनि पछि ठेकदारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने हो र, बेमान हुन्,
अनि तपाईँको वडा नम्बर 5 को वडा अध्यक्षले पनि यस विषयमा केही चासो देखाएनन्?
केही पनि देखाएन,
तपाईँहरूसँग आएर समन्वय केही गरेका छैनन्?
केही पनि गरेन। बरु हामीले बोलै अस्ति बोलाएको थियौँ, त्यही पनि नबोलेर एक शब्द नबोलेरै वडा अध्यक्ष पनि वापिस गाउँ।
हजुर, हजुरको नाम?
मेरो नाम गुरु आशय।
अनि आजको दिनसम्म पनि कोदालो समातेर बाँझो खेत खन्दै हुनुहुँदो रहेछ, किन?
पानी आउँछ भने आशले आशै आशमै खोज्दैछौँ, अब के आउँदैन, खोज्ने मात्रै काम छ।
अनि पानी आउनुपर्ने कि नआएको कारण के रहेछ?
नआएको कारण खै अब ठेकेदार के होला त, न ठेकेदार न यहाँका मान्छेहरूलाई झन् उल्टो धम्की दिन्छ नि, के भन्ने कसै केही भन्ने छैन।
अनि ठेकदारलाई चाहिँ कुलो बना भन्दा चाहिँ धम्की दिन्छन् उल्टो।
कहाँ बना भन्दाखेरि कतिचोटि पदमले झगडा गऱ्यो हजुरको, हामीले त बोलेन, के बोल्ने?
अनि स्थानीय तहले चाहिँ के भन्छ तपाईँको?
स्थानीय तहले के भन्ने, के कोहीले हेरेकै छैन, कोही के हेऱ्यो स्थानीय तहले आएर अहिलेसम्म।
अनि तपाईँको वडा अध्यक्ष, यस वडाबाट जितेका वडाका प्रतिनिधिहरूले चाहिँ के भन्छ?
उनीहरू पनि आएर एक दिन पानी फर्काइदिनु पऱ्यो भने हुन्छ, हामी 3 दिनमा फर्काउँछौँ भने महिना 2 गइसक्यो हो कि नै भने यस्तै छ, अस्तव्यस्तै छ अहिलेसम्म।
हजुर, अनि स्थानीय तहलाई चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
हामीले के भन्ने सुन्नु पऱ्यो नि, स्थानीय तहले हाम्रो भनेको टेन्ट पऱ्यो, सुन्नु पऱ्यो, जनता र पिँढीका बुझिदिनु पऱ्यो, बुझे पनि हुन्छ, नबुझ्नेले के भन्ने?
यस्तो बिउहरू पनि देखाइदिन, थुक्न राखेको बिउ।
हामीलाई त केही भेडा बार्खा जस्तै पारिरहेको।
अनि स्थानीय तहले त भन्छ कि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीले चाहिँ यस्तो गरिरहेछौँ, यस्तो विकास गऱ्यौँ भन्छन्। अनि यी कृषकहरू तपाईँहरू भन्नुहुन्छ एउटा सामान्य पानी दिन सकेन भन्नुहुन्छ। अनि स्थानीय तह एकदम कमजोरै हो, काम गर्न नसकेकै हो।
गरे नगरेको त हजुर देखिहाल्नु भयो नि, हो कि नै? सबैले देखाएकै छ, गरे नगरेको स्थानीय तहले गरेको अथवा वडाले कसले गरेको त देखेकै छ त, गऱ्यो किन भन्ने, गरेर देखाउनु पऱ्यो नि।
हजुर,
त्यही गऱ्यो मात्रै भन्दैन, केही न केही यस्तै छन् दुःख गऱ्यो जनताका बिचरा रोएका छन्। हामी अब हेर्नु न, अब साउनको आज 12-15 कति भयो, अब खुन्दैछ पानीको आशले आउने कहिले ठेक्का छैन।
अनि के सोच्नु भएको छ? रोपाइ होला जस्तो मान्नुहुन्छ?
म त अब रोप्दैन,
नरोप्ने, के गर्ने त अब यो खेतमा?
छोड्ने त्यत्तिकै। बिउ हजुरको पर डाङ्ग्री छोडिसक्यो, हाइब्रिड बिउ ल्याएको थिएँ, मैभन्दा 3 दिन पछाडि रोपिसक्यो।
ए हजुर हजुर,
मेरा हजुर यत्रो छ पर बिउ हेर्नु गएर खत्तम, अब हुन्न त्यो बिउ।
बिउ बिग्रिसक्यो।
बिउ राखेर 21 दिनभित्रै रोपिसक्नु भनेको थिएँ पहिले ल्याउँदाखेरि, अब हजुरको 2 महिना भयो क्या रोप्ने,
हजुर,
यहाँ पनि बिउ सुकिसकेको रहेछ।
डेटै उठिसक्यो हेर्नु, अब बिउ यस्तो छ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो बिउ चाहिँ हरियो हुने ठाउँमा यो पहेँलो फर्किसकेको छ।
अब यो बिउ चाहिँ सब लगभग लगभग मरिसकेको छ, तपाईँ त देख्न सक्नुहुन्छ। यो बिउ चाहिँ अब काम लाग्दैन। अब यहाँको कृषकहरूले चाहिँ रोपाइँ गर्ने कसरी? अब यो बिउले चाहिँ अब रोपाइँ हुन्छ भनेर पनि हामी पनि विश्वास गर्न सक्दैनौँ। यसमा चाहिँ सम्पूर्ण स्थानीय र यहाँको कृषकहरूको हामीले गुनासो सुन्यौँ। उहाँ कृषकहरूको गुनासो अनुसार स्थानीय तहले यसमा कुनै चासै देखाएको छैन। स्थानीय तहले चाहिँ नागरिकप्रति चाहिँ जिम्मेवारी नै कुनै जिम्मेवारी बोधै गरेको छैन भन्ने सबैको गुनासो छ। यसमा चाहिँ हामी स्थानीय तहलाई पनि यसै भिडियो मार्फत आफ्ना स्थानीय जो आफ्नो भोटरहरू छन्, आफ्ना जो मतदाताहरू छन्, उनीहरूको चाहिँ समस्या के छ, समस्यामाथि पनि अलिकति उनीहरूले पनि ध्यान दिनु जरुरी देख्दछु। र म यसै विषयलाई चाहिँ अन्यत्र पनि एउटा बुढो एकजना आमा हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न चाहेँ म।
लाउनु
हजुरको नाम के हो आमा?
धौली बिका।
धौली विक। अनि रोपाइँ गर्नुभयो?
के रोपार्ने पानी नि बिचमा बिउ कलेर यस्तो भइरहेको छ। हामी के रोपाएर हामीले पनि खाउला भनेर अरे अब भए छैन त, अब हामी के गर्ने? रोपा हाम्रो हुन्छ यहाँ माते खेत हाले, हामीले पनि खाउला भनेर हाले माते खेत।
माथे खेत हाल्नुभयो। अहिले चाहिँ रोपाइँ चाहिँ पानीले गर्दा रोपाइँ नहुने भयो।
अब रोपा नहुने भयो अन्त हामीले के गर्ने अब यत्तिकै।
यो कसले गर्दा होला यो रोपाइँ नभएको बुझ्नु भएको छ?
अब हामीले त खोइ अब टाढाका मान्छे हामीले त्यहाँ बुझिदिनु भएको छैन यहाँ के के हराएको छन्, कसो कसो हराएको छन्। यो अब यता खण्ड हामीले हरेर अहिले हामीले खाउला भनिकन हामीले पनि यता खण्ड हरे यहाँ पारिकापट्टिका यहाँ आइकन हरेको। अब यिनका लाग्दा यिनीहरू के हराएको छन्, यिनीहरूले अब के का लागि आएका छन् यो पानी, अब हामीकन केही थाहा छैन।
दर्शकवृन्द, यहाँ एकजना सानो भाइले जोत्दै हुनुहुन्छ। हजुरको नाम के हो?
प्रकाश विक।
प्रकाश विक। अनि के को लागि जोत्दै हुनुहुन्छ?
अब हामी धान खेतको लागि, धान खेतीको लागि।
धान खेतीको लागि। आज कति कति भयो साउनको?
साउनको आज 13 गते।
अनि तपाईँको पानी छैन अरे यहाँ, सबैका खेत बाँझो रहेछन्, अनि तपाईँको रोपाइँ हुन्छ त?
अब सब मेरो मात्रै बाँझो भएन, सबैको त सबै बाँझो भए। अब त्यही पनि रोपाइ हुने सक्छ कि सक्दैन त्यो त अब पछि ठेकदारले अब काम बढाउँदाखेरि थाहा होला त्यो त।
अनि के भन्छ, अनि काम होला जस्तो मान्नुहुन्छ तपाईँ?
अब पहिला योभन्दा अखल्लो साल त अब छिटै चाँडै रोपिहाल्थेँ, योचोटि त अब ढिलै भए काम हुन्छ कि हुँदैन, अब पानी बन्न लाग्यो आइहाल्छ भन्छन्। अब खै
अनि तपाईँको बिउ त मरिसक्यो त त्यहाँ त।
बिउ त मऱ्यो, के गर्नु नि, अब पानीको अभावले, पानी भयो भने त अब सर्ने थियो।
अनि बिउ मऱ्यो भने के ल्याएर रोप्नुहुन्छ त?
अब बिउ छैन भने अब के नरोप्ने, बिउ भयो भने त्यही त्यसले रोप्ने।
कति कक्षा पढ्नुहुन्छ?
7।
7 कक्षामा।
सारा सारा उभो बाढी छौँ हामी, के खाने के?
हो।
हाम्रो कमाउने मान्छे छैन, छोरो मान्छे छैन, साथमा साना फुच्चे बच्चा बच्ची छन्, के खाने हामीले? कसले कमाइ गरेर खाने? हँ, अब यत्रो सारा यो जमिन जग्गा बाँझो रहेछ, हामीले के खाने के? न अर्नी मान्छे न छोरो मान्छे छ काम गर्ने, न केही छ। सानो ती बच्चा छोरालाई कहाँ गएर पैसा कमाएर ल्याएर हामी भोकै बाँच्छ नि। एक त बाढी बिटी मान्छे न श्रीमान छन् न केही छन्, के खाने हामीले?
अनि यो कुलो चाहिँ सम्पन्न समयमा नआउनु कसको दोष मान्नुहुन्छ?
अब कुलोमा अब ठेकेदार अब गयो मान्छे हामी जान्छ, हामी एक घरका चार चारजना गए, चार चारजना गए, मान्छे फेरि हुन पुरा फर्काइदिन्छ, मान्छे फर्काइदिन्छ, फर्काइदिने गर्छ, लेबर फर्काइदिन्छ, हुन्न बिना मिस्त्रीको काम हुन्छ, मिस्त्री कहिले हुन्छन् कहिले हुन्नन्।
पछि तपाईँहरू अब धान रोपाइ होला जस्तो मान्नुहुन्छ?
अब होला जस्तो त लाग्दै लाग्दैन, के गर्ने अब? अब साउनको अब भदौको महिना लाग्न लाग्यो, अब धान रोपेर के कामै छैन, अब हाम्रो के गरेर खाने?
अनि मकै छर्न पनि नमिल्ने भयो,
मकै छर्न नि मिल्दैन, त्यो कसरी? मकैको सिजन पनि हरायो, अब धान लास्ट धान हो कि धानको सिजन पनि अब हराइसक्यो, अब 15-16 गते आउँछ भन्छन्, अब त्यो के हुन्छ र कुरो?
अनि बिउ पनि मरिसकेको रहेछ हामीले धेरै।
बिउ पनि मरिसकेछ, बिउ छैन, अब धुले बाँझाएर आएको बिउ के हुन्छ र? कि भनेपछि हामीलाई राम्रो तरिकाले तपाईँहरूले अहिले हुन्न कुलो मकै लगाउनु बिर्न बार्नुलाई तपाईँको हुन्छ, पक्की कुलो हुन्छ, अहिले जसरी पनि गुजारा गर्नु भनेको हामी पानी आएको समयमा हामी मकै लगाउँथ्यौँ, त्यो पनि भनेनन् ठेकदारले, केही पनि भनेनन्, हामीलाई केही सूचना दिएनन्। हुन्छ हुन्छ भने, हुन्छ हुन्छ भने कहिले 25-26 गते आउँछ, जेठको 25 गते आउँछ पानी भने, त्यो पनि आउँदै आएन, आउँदै आउन पानी। अब त साउन लागेको, अब त जान लागेको साउन पनि, आज त कतिको 12 गइगयो, अब रोपेर के काम? हामी त जेठकै महिना रोप्ने मान्छे हौँ।
अनि तपाईँहरूको यहाँको जनप्रतिनिधिहरू जस्तै वडा अध्यक्ष, मेयरहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब आउँदै आउनन् मेरोलाई के भन्ने, यहाँ मेरै आउनन्, देखाइ पर्दैन, हाम्रो कुरै सुन्दैनन्।
अब यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब के भन्ने, अब यहाँ हाम्रो खेत यस्तो बाँझो रहेछ, देखिरहेका छन् सबैले, के भन्ने हामीले?
एकजना अङ्कलले भन्नुभयो कि मेयर र उपमेयर र वडा अध्यक्षलाई पुरस्कार दिनु पर्यो, उहाँहरूलाई चाहिँ एउटा
पुरस्कार दिनै पर्यो। अब हाम्रो बाँझो अरू नै हाम्रो बाँझो खेत रहेको अवस्थामा पुरस्कार दिनु पर्यो कि होइन र?
मेयर साहबहरूलाई।
मेयर साहब, मेयरलाई र उसलाई वडा अध्यक्षलाई पुरस्कार दिनु पर्यो। हाम्रो खेत बाँझो अब यो भनेर टेकाउनन् के अरे?
अनि के को लागि टाउको काट्ने?
अब के को लागि पो छिटो गर भन्दा आउन, अब मान्छेले कोहीले भन्दा आउनु त्यही भएर टाउको काट्छु भन्छन्।
ठेकदारले त्यस्तो खालको दादागिरी गर्छन्।
अनि त्यस्तै भन्छन्, त्यस्तै भन्छन् त, एका दुईकै टाउको नकाटी हुन्न भन्छन् के अरे। अब कसलाई कसले के गरेछ दुश्मन, कसले गरेछ, हामी केही रोप्नै पाएन मसम्म।
यो कसको रहेछ त ठेकदारले टाउको काट्ने?
टाउको नकाट्छन् हुन्न भन्छन्। खै त कसको पो मान्छे टिका खाएनन्, अब हामीलाई के थाहा।
हजुरको नाम?
नवलसिंह थापा।
अनि यो चाहिँ अहिलेसम्म तपाईँहरूको यहाँ रोपाइँ पनि सुरु भएको छैन। हामीले यहाँभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थियौँ, ठेकदारले चाहिँ समयमा सम्पन्न गरेन काम, यहाँको कृषकहरू चाहिँ रुवाबासी भएको छ, खेत रोप्न सकेनन् भनेर हामीले यहाँभन्दा अगाडि भिडियो बनायौँ। त्यो भिडियोको हामी फलोअप गर्नलाई अहिले आएको छौँ। यहाँ के भइरहेको छ त, यहाँको कृषकहरूले रोप्न पाए कि पाएन भनेर हामी फलोअप गर्न आएको छौँ। यसको बारेमा बताइदिनुहोस् न, के भइरहेको छ?
सर, म कृषि समूहको अध्यक्ष।
हजुर
समूह नाम कृषि तथा पशु कृषि समूह हो।
हजुर
यो मैले पदमले आर्मीबाट अनि यो क्षेत्र विचारमा मैले तरकारी खेत लगाएको छु। यो बारी हो, बारीमा पुरा सोहोर खतम।
तरकारी, हजुर
म मोबाइल छ, म त रेकर्ड गरेको छु।
हजुर हजुर
बारी पुरा नष्ट भयो। फेरि असार 1 गते मैले वडा त्यसपछि यहाँको जान्ने मान्ने नेता खैरलाई बोलाएर बिउ राखौँ नराखौँ भन्ने कुरा मैले सोचेँ।
हजुर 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 हजुर। कति जति नष्ट भयो तपाईँको?
मेरो सर, मेरो 1 लाख क्षति भयो, क्षति भयो।
1 लाख बराबर क्षति भयो।
सर, म कृषि मान्छे हो, मेरो बाली कृषि हो नि, यसमा गरेको छ नि, साँची नै साँच्ची हो, लाभ साँच्ची।
हजुर हजुर हो हजुर हजुर
म अरू पेसा छैन, पेसा न जाने न लेबर काम गर्दैन म हो।
हजुर
अनि पेसा कृषि गर्ने, यसमा कृषि गर्ने 4-3 बच्चालाई पढाइ खर्च हो।
हजुर हजुर हजुर
अहिले म न धान खेती बन्द, तरकारी बन्द भयो।
हजुर हजुर। रोपाइँ चाहिँ होला जस्तो छ कि छैन?
रोपाइँ होला म सोचेन, म निराश निराश निराश।
सोच्नु भएको छैन।
बालबहादुर कँडा।
अनि तपाईँहरूको रोपाइँ चाहिँ अहिलेसम्म गर्नु भएको रहन्छ, अहिलेसम्म खेतमै जोत्दै हुनुहुन्छ, कारण के रहेछ?
कारण अब यही कुलोको विषय अब टाइममा अब चैता महिना हुने कुलो अब जेठको लास्ट लास्ट सुरु गरे, त्यो भएर अब ढिलो भएको कारण त्यही हो।
हजुर। अनि यो रोप्नु, यो जो चाहिँ जसले ढिलो गर्यो, स्थानीय तह तपाईँको वडा नम्बर 5 ले तपाईँहरूलाई अथवा नगरपालिकाले यसको विषयमा केही पनि भनेन?
अब नगरपालिका नगरलाई पनि मेयरलाई पनि बोलाइयो, यहाँ वडा अध्यक्षलाई पनि बोलाइयो, र उनका सामान्य गर्छौँ गर्छौँ भन्ने अब काम ढिलो ढिलो गर्दाखेरि त्यो भएर अब ढिलो हुन गएको हो।
अनि अब के धान रोपाइँ हुन्छ त अब?
अब अझै पनि मान्छेलाई आश छ, यहीको त्यही 14-15सम्म फर्काइदिएपछि पानी अझ पनि रोपाउँला भन्ने आशाले खनजोत गरिरहेका छन् मान्छेले होइन। त्यति बेला पनि अब विषय पोरी भयो भने त अब के हुने र हुन्न होला।
अनि तपाईँलाई कस्तो लाग्छ जनताका समस्याहरूमा मेयर भयो, उपमेयर अनि वडा अध्यक्षहरू त तपाईँको समस्यामा बोलिदिन्छन् जस्तो लाग्छ?
अब बोलाएपछि आएपछि यहाँ बोल्दा त बोल्नुहुन्छ, खासै चासो नदिए जस्तो लाग्छ।
खासै चासो दिँदैन। हस्, धन्यवाद। जो पञ्चपुरी नगरपालिका छ, नगरपालिकाका मेयर, उपमेयर अनि यस वडा यो 5 नम्बर वडाका वडा अध्यक्ष र यहाँका जनप्रतिनिधिहरूले के हेरेर बसिरहेका छन्? किन ठेकदारलाई चाहिँ काम समयमा सम्पन्न गर्नलाई उनीहरूले चाहिँ ताकेता लगाइरहेका छैनन्? किन ठेकदारलाई चाहिँ उनीहरूले चाहिँ काम सम्पन्न गर्नलाई अटेर गरिरहेछ अथवा ठेकदारले किन काम गर्नलाई अटेर गरिरहेछ, ठेकदारले काम किन सम्पन्न गरिरहेको छैन र यहाँको जनता अथवा कृषकहरूलाई चाहिँ यसरी किन दुःख दिइरहेको छ? यस विषयमा चाहिँ अलिकति स्थानीय तहको पनि लाजमर्दो अवस्था हो। स्थानीय तहले चाहिँ कृषकहरूलाई चाहिँ समयमै आफ्नो काम गरेर एक वर्षभरि खाने बालीको लागि काम गर्ने कृषकहरूलाई चाहिँ यसरी झुलाइराख्नु, यसरी चाहिँ कुलो पनालो नबनाएर कृषकहरूलाई झुलाउनु भनेको एउटा गैर जिम्मेवारीपूर्ण हो भन्दै म चाहिँ भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।